बिर्सिदेऊ है।
ब्याक लामो फेरि पनि ब्याक तपाईँलाई नयाँ राख्छु फेरि लिएर। यसपालि म तपाईँलाई सेन्टिमेन्टल सङ लिएर आएको छु, जुन चाहिँ मलाई एकदमै मन परेको थियो है। तर मलाई चाहिँ आँसु निकाल्थ्यो यो सङले। सो हाम्रो वाइपा बुद्धको है, हिज थाहा छ कसरी मान्छेले रोक्नुपर्छ भनेर ब्रोले है। Yeah, let's go, let's react है। बासी माया भन्ने सङ छ। अनि को को छ फिट चाहिँ हाम्रो गुरुङनी होइन, बाँके मनो गुरुङनी। ज्या songs getting really good response राम्रो आइरहेछ। Let's react के भन्दो रहेछ है त। Let's go man, let's.
सुन न, अबदेखि मलाई कल नगर ल।
यतिले मलाई लास्ट टच भएको थियो क्या, यतिले मलाई धेरै टच भएको थियो क्या,
किन?
तिम्रो जातको कारण मेरो आपा आमाले हामीलाई कहिले एक हुन दिँदैन।
त्यसो भए हामी भागेर जाउँ न त कतै।
कस्तो टच गुजबम्स दियो क्या मलाई।
नै, हुँदैन।
म जहिले सुने पनि यो यति लाइन चाहिँ यस्तो टच दिन्छ नि तपाईँलाई, फेरि सुन्नु ल, यस्तो मलाई गुजबम्स दिन्छ क्या होइन, जिउ नै सिरिङ्ग बनाउँछ क्या।
अबदेखि मलाई कल नगर ल।
किन?
तिम्रो जातको कारण मेरो आपा आमाले हामीलाई कहिले एक हुन दिँदैन।
त्यसो भए हामी भागेर जाउँ न त कतै।
नै, हुँदैन। आपा आमाले मान्नुहुन्न। मलाई बिर्सिदेऊ है।
साँचिराखेको थिए त्यो माया आज बासी भइगयो। कति सम्हालेको मन हेर आज उडी गइगयो। सम्झना
स्टार्टिङदेखि नै यस्तो टच छ नि हो, एकदम टचेबल छ नि होइन। सायद जसले सुने पनि त्यो मान्छेलाई चाहिँ जिउ सिरिङ्ग हुन्छ होला क्या। किन यस्तो इन्सिडेन्ट चाहिँ तपाईँलाई, यस्तो इन्सिडेन्ट चाहिँ तपाईँलाई आफूलाई मात्र होइन, आफ्नो वरिपरि कसैलाई कसैलाई चाहिँ भएको छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही हो, जातपातले गर्दाखेरि अझै नेपालमा चाहिँ त्यो कुरा आउँछ होइन। अब हामी त्यही सोसाइटीमा हुर्केपछि त्यही हो क्या, अब कसैले ठिक भन्छ कसैले बेठिक भन्छ होइन। जब हामी यङ जेनेरेसन हुन्छौँ त्यो बेला चाहिँ होइन यो जातपात हुँदैन भन्छ, आफ्नै चाहिँ आफूलाई मन परेको मान्छे जो छ त्यसैले बिहा गरेर ठिक हुन्छ भन्छ। जब अलिकति एजेड हुन्छ नि आफूलाई आफ्टर 40-50 एभब भयो भने थालेपछि होइन आफ्नै जातपातको मान्छेसँग बिहे गर्नुपर्ने रहेछ भन्ने रिग्रेट हुने धेरै मान्छे पनि देखेको छ क्या। खुसी हुने मान्छे पनि छन् तर रिग्रेट हुने मान्छे पनि धेरै छन् होइन। सो त्यो हो क्या, थाहै छैन कि के हो भन्ने कुरा होइन। जातपात भन्ने कुरा अब ठिक पनि हो बेठिक पनि हो है, त्यही हो। तर एकदम यो चाहिँ लाइक हुन्छ नि हाम्रै सोसाइटीमा भइरहेको कुरा हो यो चाहिँ है। भोकल हेर न, भोकल
कस्तो परीक्षा हो यो पापी दैवको, डुबिरहनु लाग्ने नजर आज फाँसी झै भयो। ताजा नै छ याद तर माया बासी भइसक्यो, सम्बन्ध यो मुना मदनको कहानी झै भयो।
हाम्रो वैभव बुद्धको त्यो भोकल नै यस्तो छ कि तपाईँलाई फिल गराइदिन्छ क्या, हुन्छ नि त्यो क्र्याक, त्यो ब्रोकन हार्टको भोइस छ नि त, उसलाई पेनिङ भोकल छ क्या, एकदम लाइक पेनफुल भोकल छ होइन। सुन्ने बित्तिकै तपाईँलाई चाहिँ फिल गरिहाल्नुहुन्छ क्या है। अब एउटा केटा एउटा केटीको कास्ट नमिलेर भएको बिछोडको कहानी छ गाइज, प्लिज इन्जोय है, दामी भइरहेछ।
मायाको कबडीमा काजीमै भयो, सम्बन्ध जित्न भएको बाजी झै भयो। आँखामा आँसु आज बाढी झै बग्यो,
के अरे मायाको कबड्डीमा काजी भइसक्यो।
मदनको कहानी झै भयो। मायाको कबडीमा काजीमै भयो, सम्बन्ध जित्न भएको बाजी झै भयो।
ओके, रेफरेन्स गुड फ्रेन्ड्स लाइक मदन मुना मदनको रेफरेन्स भयो होइन। अनि कबड्डी मुभीको हाम्रो त्यो काजी भन्ने क्यारेक्टर दयाङ्ग राई हो क्या होइन, त्यसको यस जस्तै ट्रेजेडी कस्तो घाँटी खसाएको त्यो सम्बन्ध भने जस्तो एउटा रेफरेन्स दिइरहेछ।
आँखामा आँसु आज बाढी झै बग्यो, समयसँगै हाम्रो दूरी पनि टाढिँदै गयो। मलाई घुटन हुन्छ हेर्दा आफ्नो जिन्दगी पनि, म बासी घाउको दुखाइ भोग्छु जिन्दगीभरि। यो हाँसी हाँसी रुन पर्ने जिन्दगी कठिन, यो बाँची बाँची मर्न पर्ने जिन्दगीको नसिब। यो बुझ्न गाह्रो हुने मेरो जिन्दगी हो गणित, यो मन दुखाउने धुन भएको जिन्दगी हो सङ्गीत। यो आँसु पुस्दा पुस्दै मेरो जिन्दगी भो थकित, यो खुसी भन्दा पीडा मेरो जिन्दगीको नजिक।
सही हो यार, सायद त्यस्तै फिल हुन्छ होला क्या होइन, जब कास्टको कुराले छोड्नुपर्छ नि, अनि त्यो यादहरू, त्यो फोटोहरू, त्यो आफैले स्पेन्ड गरेको फोटोहरू होइन। मेलखान आउँछ ब्रो, मेलखान आउँछ, म केही भन्दिनँ यार। अब हो मलाई चाहिँ अझै कनेक्ट भयो, अझै भन्दिनँ किन हो होइन, भोलि I feel more, I can more connect with this song है।
कल्पनाहरू अधुरै रहे, चाहना बिखरी गए,
तामाङ रहेछ क्यारे होइन, तामाङले माग्न आयो,
ताजा छन् अझै ती यादहरू मनमै
पोङ खायो पोङ, यसलाई चाहिँ पोङ भन्छ फेरि, पोङ माग्न आएपछि स्वीकारेपछि पोङ भन्छ त्यसलाई चाहिँ होइन।
समेटिरहे। भाग्यमा रहेन यो जीवनको कथा
गीत सुन्दा भन्दा मैले भिडियो हेरेर मलाई यस्तो गुजम लागिरहेको छ कि रङरै सिरिङ्ग भइसक्यो कि कस्तो। I can say that होइन, जो चाहिँ जसको चाहिँ इन्टरकास्ट लभ परेको हुन्छ, बिहे हुन्छ नि होइन, सायद त्यो मान्छे चाहिँ अझै फिल गर्छ जस्तो लाग्छ क्या, अझै पेन लाइक हुन्छ नि, लाइक त्यो पास्टको मेमोरीहरू याद आउने होइन, अहिलेको भइरहेको त्यो कसैको चाहिँ यो प्रेजेन्ट पनि हो नि त, यो गीत चाहिँ कसै नि कसैको पास्ट पनि मेल खान सक्छ, कसैको प्रेजेन्ट पनि मेल खान सक्छ क्या, यो भइरहेको कुरो पनि भइरहेको मेल खान सक्छ नि त। सो it's happening होइन, बबाल एकदमै कनेक्ट हुन्छ होला, एकदमै मान्छेलाई पेन चाहिँ दिन्छ लाग्छ है।
चित्रमा हाम्रो मिलन।
बेगलाई रेडी भयो
आँखामा आँसु आज रोक्न सकिन, सब गल्ती मेरो थियो तिम्रो दोष छ भन्दिन। मायाको जिम्मेवारी बोक्न सकिन, म हराएको
बिचरा केटा यार, भन्नु न बाँध्नु भएको छ बिचरा यार।
यात्रा तिमीलाई खोज्न सकिन। हेर्न चाहन्छु तिमी खुसी भएको म, तिमीलाई भुल्न खोज्दा मुटु मेरो दुखिरहेको छ। रुन्छु मन खोली आज हाँस्न भुलिरहेको छु म, तिमीलाई पाउने सपना आँसुले दूषित
यता धुमधुम बिहा भएर चाहिँ केटा पागल भएर अब के गर्ने त, अब सपोर्ट गर्ने मान्छे नि रहेछ, जा तेरो चाहिँ केटीले बिहा गरिसक्यो जा गर खोस् भने कि के भने कि पुस गर्दैछ।
भएको छ। हर्जुनी तिमीलाई कुरी बस्ने बाचा तोडे, जुन दिन नाता टुट्यो त्यो दिनदेखि हाँस्न छोडे। धिक्कार छ पीडा दिने आफ्नो सोचले, तिमीलाई बिर्सिएको भ्रममा आज बाँच्न खोजे। आज बुझ्दैछु म तिमीलाई भुल्न असम्भव छ, अधुरो सम्बन्धमा उत्तर बिना प्रश्न मोर्छ। मलाई यो जिन्दगीले जित्न भएको शर्त गर्छ, शरीर मर्न अघि मुटु धेरै पटक मर्न पर्छ।
गीतमा शब्दमा त्यति धेरै त्यो लाइक पेन छैन होला, तर भिडियोमा त्यति धेरै पेन देखाएर छ क्या यार। I can feel it man bro, I can feel it bro, त्यो पेन हुन्छ नि मैले फिल गर्न सक्छु क्या मैले यार। यस्तो जोडीहरूलाई प्लिज यार साथ दिनु चाहिँ भगवान् यार।
फर्किन आए पनि माया खबर
बिच यही बेला चप्पल चुट्ने कस्तो कस्तो ब्याड लक क्या, चप्पल चुट्नु ब्याड लक, लकले साथ नदिने क्या। ओ my God,
पठाइरहनु। समाजले झुकाएको शिर तिमी उठाइदिनु। नियति
My God. सायद मेरो लाइफमा अहिलेसम्म कुनै पनि गीत रियाक्ट गर्दाखेरि मलाई यस्तो त्यो मन दुखेको थिएन क्या, पेन भएको थिएन क्या। सायद त्यो गीतले यस्तो दियो क्या यो video quality. Video my God please यार, मलाई थाहा छ पऱ्यो नि रुनुहुनेछ है। यस्तो धेरै यस्तो गीतहरू चाहिँ एकदमै लाइक के भन्छ म चाहिँ बबाल चलिदिनुपर्छ क्या, ट्रेन्डिङ हुनुपर्छ होइन, मान्छेले सुनोस्, त्यो रियालिटी हुन्छ नि, जुन कुरा चाहिँ देखाइरहेको जसरी भिडियो भिजुअलाइज गरिरहेको छ एकदमै दामी, लास्ट दामी यार।
हात थामेर तिम्रो साथ दिन सकिन।
यस्तै मान्छे हो क्या जुन हार्टब्रोकन मान्छे हुन्छ नि, पागल हुने अनि गुन्डा हुने होइन, बिग्रिने, किनभने त्यो त्यही समाजले त्यही कुरालाई उसलाई पेन दिएको हुन्छ क्या होइन। अब ल ए यो मात्रै भएर भएन कि वरिपरि मान्छेले नै भन्छ नि त, ल तेरो त त्यो त ल परे केटी पनि गइहाल्यो त के गर्छस्, अब अरू घरबाट प्रेसर दिने होला होइन। हाम्रो नेपाली सोसाइटी त्यही छ, फेरि फ्यामिलीले प्रेसर, साथीभाइको प्रेसर होइन, आफूलाई त्यो लाज मर्दो हुन्छ, त्यो मान्छेको पिर आउँछ, याद आउँछ, एकदमै हुन्छ नि डिप्रेसन जान्छ अनि मान्छे सुसाइड गर्छ। Man, that's why happening bro. Okay, last touch भयो मलाई नै, त्यो पुरै आँसु आँसु आयो यार काखमा।
साँची राखेको थिएँ त्यो माया आज बासी भइगयो। कति सम्हालेको मन हेर आज उडी गइगयो। सम्झना।
ओ नाइस, एकदम दामी सङ यार भयो बुद्ध ब्रो। बासीमा it's really nice track, nice song है, प्लिज गरेर सुनिदिनुहोस् होला। जस्तो हुन्छ कि ऱ्याप सङले तपाईँलाई यस्तो टच गराइदिन्छ नि होइन। अब not only rap song, all like हुन्छ नि काइन्ड अफ सङले पनि तपाईँलाई मजाले सुनिदिनुहोस् होइन, त्यो एकदमै टच हुन्छ क्या। यो चाहिँ एकदमै रियल स्टोरी, रियल घटनाको आधारित भनौँ न सङ हो यो होइन। सुन्नुहोस्, माया गरिदिनुहोस् सबैजनाले, दामी छ। अनि why Buddha bro please यार, I'm looking for to be continue पनि हुनु पर्ने हो, अझ टू पनि आओस् न है प्लिज, सक्नुहुन्छ भने टू पनि बनाइदिनु होला, because I have that kind of expectation है। बासी माया 1 हिट छ, टू पनि प्लिज आओस् अझै, लाइक त्योभन्दा पछिको अझै पीडा हुन्छ नि, मान्छेले चाहिँ यतिमै इन गरिदिन्छ क्या, बुझ्नु भएन, यतिमै हुन्छ नि छुट्यो मात्रै, त्योभन्दा पछि चाहिँ अझै के भयो त, त्यो पनि आओस्। केटीको आफ्नो त्यो पर्सपेक्टिभ, केटाको पर्सपेक्टिभ प्लिज मिलाएर बनाइदिनुहोस् होला, हामी भेरी मेरो रिक्वेस्ट छ है त। Thanks so much, आजले यति भन्दा बिदा चाहन्छु। Thanks so much, धन्यवाद।